Good morning, everyone. Make your day with a cup of tea. I'm making my day with cup of my tea. अलिकति सिधा भनौँ होइन। अनि त्यसपछि हामी आज पनि पहिलाको जस्तै योभन्दा अगाडिको हाम्रो कन्टेन्ट भनेको, हाम्रो भ्लग भनेको चाहिँ कुम्भ मेला थियो। कुम्भ मेलापछि आज छौँ हामी होइन। यो पनि हाम्रो युट्युब च्यानल चिलमा जान्छ। र आज चाहिँ हामीले बनाउन आँटेको अपकमिङ सर्ट मुभी, त्यो सर्ट मुभीको नाम हामी भन्दैन। सर्ट मुभीको नाम चाहिँ नेक्स्ट भ्लगमा तपाईँहरूले थाहा पाउनुहुन्छ। र त्यो सर्ट मुभीको लागि हामीलाई चाहिने प्रप्सहरू, हामीलाई चाहिने सामानहरू, हामीलाई चाहिने गुड्स एन्ड सर्भिसेस, हामीलाई चाहिने युनिफर्महरू, हामीलाई चाहिने के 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 कुराहरू हुन्छ नि, हो त्यो कुराहरू हन्टिङमा हामी जाँदैछौँ। लोकेसन हन्टिङमा पनि जानुपर्ने छ, तर अहिले चाहिँ हामी चाहिँ एउटा एकदम मेजर भेरी इम्पोर्टेन्ट चिज चाहिरहेछ, त्यो खोज्नुको लागि जाँदैछौँ हामी। फेरि फेरि अब के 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 हुन्छ, आज दिनभरि हामी कता कता जान्छौँ, के के खोज्छौँ, कसो कसो गर्छौँ, तपाईँहरूलाई देखाउनेछौँ। तर तपाईँहरू चाहिँ यति विश्वस्त हुनुहोस् कि हाम्रो सर्ट मुभी आउँदैछ। पुष्पे भनिदेऊ।
अब हाम्रो सर्ट मुभी चाँडै नै आउँदैछ। सानो पर्दामा हामी दुईजनालाई देख्न सक्नुहुन्छ तपाईँहरूले।
श्याम सुन्दर पछिको अर्को।
अर्को श्याम सुन्दर पछाडिको अर्को उयो सर्ट मुभीमा देख्न सक्नुहुनेछ।
धन्यवाद।
यति भन्दै धन्यवाद।
म अब चाहिँ अघि हामी पुष्पे र म चाहिँ एउटा सामान खोजेर आयो। त्यो के सामान हो त्यो चाहिँ बिस्तारै बिस्तारै हामी देखाउँछौँ। र अहिले चाहिँ म श्रेष्ठ खाजा घरमा आएको छु र म खाजा खानु चाहिँ आएको छुइनँ। अब हाम्रो नयाँ क्यारेक्टर मैले साउजीलाई पनि क्यारेक्टरको बारेमा बुझाइसकेको छु साउजीको, र उहाँले पनि एउटा क्यारेक्टर गर्दै हुनुहुन्छ यो सर्ट मुभीमा। अब उहाँकै मुखारबिन्दुबाट सुनौँ उहाँले के भन्न चाहनुहुन्छ।
म चाहिँ होइन अब एकदमै खुसी छु। हजुरहरूले हाम्रो सर्ट मुभी चाहिँ उधारो असाध्यै मन पराइदिनु भयो।
उधारो योभन्दा अगाडिको
र फेरि हाम्रो नयाँ सर्ट मुभीमा मैले फेरि जानी नजानी एउटा चाहिँ पात्रको भूमिका निभाउने मौका पाएको छु। र यो नयाँ सर्ट मुभीको बारेमा भन्नुपर्दा चाहिँ यो नेपालको एक निकै नै दर्दनाक विषयवस्तु हो यो होइन।
हो,
र अधिकांश नेपालीहरूले यो अवस्थालाई, यो तितो यथार्थलाई नकार्न सक्दैनौँ। यस्तो गम्भीर अवस्थालाई हामी यो सर्ट मुभीमा देखाउने प्रयत्न गर्दैछौँ र यो गर्न निकै नै जरुरी छ। तर हामी विश्वस्त छौँ कि हामी यो तपाईँहरूको मन जित्ने छौँ। हामी लोकेसन हन्टिङमा आज जाँदैछौँ होइन। र यसको साधनहरूमा चाहिँ लागि परिरहेछौँ मिलाउनको लागि होइन। स्रोत साधनहरू चाहिँ
मतलब स्रोत साधन जुटाउनको लागि हामी लागि पर्दैछौँ। लोकेसन पनि हन्टिङ गर्नुपर्नेछ, कलाकार पनि हन्टिङ गर्नुपर्नेछ।
त्यही त।
अघि म उठ्दाखेरि मेरो आँखा रातो थियो, अहिले चाहिँ बल्ल बल्ल सेतो भयो।
ल ठिकै छ।
अब
अनि अब यसको सुटिङ समय चाहिँ चाँडै नै हामी तोक्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद। र निश्चल ब्रदर र म चाहिँ Location हन्टिङको लागि हामी जाँदैछौँ।
Yo, what's up?
यो लोकेसन खोज्नुको लागि हामीलाई निकै नै गाह्रो हुन्छ, किनकि हामीलाई त्यस्तै गाह्रो खालको लोकेसन चाहिरहेको छ। हामी लोकेसन हन्टिङमा लागिरहेछौँ। तपाईँ देख्न सक्नुहुन्छ बाटो, र हामीलाई चाहिएको जस्तो लोकेसन हामीले पाउँछौँ कि पाउँदैनौँ त्यो पनि एउटा हाम्रो लागि च्यालेन्ज नै छ, अहिलेको लागि चुनौती नै छ। तर पनि हामी चाहिँ हार चाहिँ मान्नेवाला छैनौँ। जहाँ गएर भए पनि जसरी भए पनि हुन्छ, हामीलाई चाहिएको जस्तो लोकेसन हामी खोज्छौँ खोज्छौँ खोज्छौँ। र लोकेसन खोज्ने क्रममा नै हामी छौँ, अगाडि हिँड्दैछौँ, बढ्दैछौँ। अब यत्रो यत्रो दरबारहरू बन्दैछ, हामीलाई चाहिँ दरबार चाहिएको होइन, एकलौटी झुपडी चाहिएको हो। अब हामी पाउँछौँ कि पाउँदैनौँ त्यो चाहिँ हाम्रो लागि एकदम गाह्रो विषय नै हो। अनि निश्चल ब्रदर के छ भने?
सब ठिक छ, चिल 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 चिल।
चिल छ होइन?
बाटो अलिक खतम खतम भएको जस्तो छ।
फुलफुलेर के गर्नु भिरै भिरमा छ जिन्दगी, चल्न त चल्या छ चिलै चिलमा छ। चिलमा छ हाम्रो यो युट्युब च्यानल, चिलमा जान्छ यो भ्लग। अब हामी फेरि पर पुगेर लोकेसन भेट्यो भनेदेखि हामी फेरि तपाईँहरूलाई जानकारी गराउँछौँ, भिडियोहरू थप देखाउँछौँ, एड गर्दै जान्छौँ यसमाथि। ल र फाइनली हामी चाहिँ रासातालमा अहिले आएको छौँ। अनि हामी चाहिँ यो रासातालमा आएर हामीसँग निश्चल ब्रदर हुनुहुन्छ।
यो
अबको आउने सर्ट मुभी चाहिँ उहाँले हाम्रो भिडियो गरिदिनुहुन्छ, उहाँको भिडियोग्राफी रहनेछ। अबको मुभीमा चाहिँ सबै उहाँले क्याप्चर गरिदिनुहुन्छ सिनहरू। अनि मैले चाहिँ यहाँ उहाँलाई किन ल्याएको भन्दाखेरि अब चाहिँ मैले स्क्रिप्ट उहाँलाई मजाले बुझाउँछु, स्क्रिप्ट बुझाउँछु मजाले।
यस
अनि स्क्रिप्ट बुझाइसके पछाडि उहाँलाई पनि एउटा आइडिया हुन्छ हामी कस्तो लोकेसन चाहिने रहेछ, कहाँ जानुपर्ने भनेर उहाँसँग पनि आइडिया हुन्छ। त्यही भएर यहाँ ल्याएको छु। अब म उहाँलाई स्क्रिप्ट सुनाउँछु र अब हाम्रो ब्रदर निश्चललाई चाहिँ कस्तो लागेको छ, के लागेको छ, अब आउन आँटेकोमा एक्साइटेड हुनुहुन्छ कि के कस्तो हुनुहुन्छ उहाँलाई सोधौँ, उहाँको कुरा सुनौँ है त। ल ब्रदर।
म त लास्ट एक्साइटेड छु नि, लास्ट एक्साइटेड, लास्टै खतरा हो। राम्रो गर्नुपर्छ जस, अब राम्रो होइन। कहानी अलिअलि सुनेको छु, कहानी राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो काम पनि राम्रै होला जस्तो छ है त।
धन्यवाद।
त्यस्तै हो। कस्तो त तपाईँलाई कस्तो लाग्यो?
अब यो घर पनि हामीले चाहिँ लोकेसनको लागि चाहिँ हेरिरहेछौँ, हुन्छ कि हुँदैन अब हेरौँ। यतापट्टिको घर पनि हेर्दै चाहिँ छौँ। अब लु अघि बढौँ। यो घर छ, वरिपरि यस्तो छ, सुनसान जग्गामा नै यहाँ घर छ, यहाँ यस्तो छ। यो पनि हामीले चाहिँ लोकेसनको लागि चाहिँ अलिक कन्सिडर गरिरहेछौँ, त्यही पनि हामी अरू ठाउँ पनि खोज्छौँ है त। हेर्नुहोस्, हामी लोकेसन खोज्ने क्रममा कस्तो बाटो आइपुग्यौँ। ए हामी लोकेसन खोज्नको लागि कहाँदेखि कहाँ पुगिरहेछौँ तपाईँ देख्न सक्नुहुन्छ। यी यस्तो यस्तो ठाउँमा लोकेसन हन्टिङ।
खोइ ट्र्याक्टरसित जाने?
कता ट्र्याक्टरसँगै हामी त्यतैबाट आएको होइन?
अँ, होइन, उ त अगाडिबाट आएको।
ए अँ जाउँ, ट्र्याक्टरबाट जाउँ। त्यहाँ एउटा घर छ कि जस्तो लाग्यो मलाई, ऊ त्यहाँ देखिँदै गरेको, त्यहाँ भयो भने पनि हुन्छ। हामी लोकेसन हन्टिङ गर्नको लागि कहाँदेखि कहाँ जाँदैछु, कसरी कसरी दुःखहरू गर्दैछौँ तपाईँहरूको मनोरञ्जनको लागि, हाम्रो आत्मसन्तुष्टिको लागि होइन, अनि केही राम्रो कुराको लागि हामी यसरी खटिरहेको छौँ। घाम पानी असिना पसिना धुवाँ धुलो नभनिकन हामी यसरी लागिरहेछौँ, लोकेसन हन्टिङ गर्दैछौँ। लोकेसन फाइनलाइज भइसकेपछि हामी तपाईँहरूलाई देखाउँछु। लोकेसन खोज्दै आउने क्रममा निराश निराश भएको अवस्था थियो। अब चाहिँ अलिकति सानो सानो आशा पलाएको छ, किनकि यो घर पनि हामीले चाहिँ कन्सिडर गरेको छौँ। घर चाहिँ कस्तो छ हामी तपाईँलाई देखाउँछु ल। यो हेर्नुहोस्, यो घर चाहिँ एकलौटी घर छ। यतापट्टि पनि सुनसान चकमन्न छ, यता पनि सुनसान चकमन्न छ र यो घर चाहिँ हुन्छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। अब यो घर सुटिङ गर्ने कि नगर्ने के गर्ने भनेर चाहिँ हामी यो घरको मान्छेसँग चाहिँ भोलि कुराकानी गर्न आउँछौँ। आज चाहिँ यो घर पनि हामीले लोकेसनको लागि चाहिँ कन्सिडर गरिरहेको छौँ। अब फेरि के के हुन्छ भन्दै जान्छौँ है त। अब चाहिँ बल्ल बल्ल खुसी लाग्यो होइन त निश्चल ब्रो?
हो, खुसी लाग्यो, खुसी लाग्यो।
बल्ल बल्ल एउटा चाहिँ लोकेसन चाहिँ भने जस्तो भेटियो, आश पलाएको छ। अब हेरौँ, हामीले त्यही लोकेसनलाई नै हामी कन्सिडर गरिरहेछु। तर फेरि पनि अब भोलि पर्सितिर डुल्ने क्रममा सुटिङ गर्ने दिन अझै छ हामीसँग, हप्ता 10 दिन नै छ झन्डै झन्डै होइन। त्यही भएर सुटिङ गर्ने क्रममा चाहिँ हामीले यो अझै योभन्दा राम्रो लोकेसन भेट्यौँ भने पनि अरूतिर नै जान्छौँ। लोकेसन खोज्ने क्रममा हामी कहाँ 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 हेलो लोकेसन खोज्ने क्रममा हामी कहाँ कहाँ आयो आयो हो। ए यो घर पनि खराट छ छन चाहिँ, तर पनि अझै पनि हाम्रो चाहिँ त्यो घरमा पनि अलिकति चित्त चाहिँ बुझिहालेको छैन हामीलाई 100%, तर पनि ठिक छ। त्यो घर भयो भने पनि धेरै राम्रो हो। अझै अझै अरू अरू ठाउँ पनि हामी हेर्दैछौँ, खोज्दैछौँ। सकेसम्म यो टाढे घर त अलिक हुँदैन होला, उयो घर पनि अलिक हुँदैन नै हुँदैन, यता यता पनि अलिक हुँदैन। त्यही ठिक छ, त्यही ठिक छ अहिलेसम्म जे होस् हामीले भेटे अनुसार चाहिँ। र अब फेरि हामी लाग्छौँ। लोकेसन हन्टिङ गर्दा गर्दा एकछिन यहाँनिर हामीले बाटोमा चाहिँ माछा मार्दै गरेको दृश्य देख्यौँ, त्यही भएर माछा मारेको चाहिँ हामी हेर्न आएको छु। के कति माछा रहेछ के रहेछ तपाईँहरूलाई देखाउँछु ल। माछा माछा ए माछा त माछै माछा छ त यार, आरीको आरी यार। आमामामामा कवाईहरू रहेछ।
पोथीहरू माछा होइन, कत्रो कत्रो हौ
कवाईहरू रहेछ है।
मोटर हटाउनु बाहिर।
ओए गडाइ सडाइ के के हो, हिले सिले।
मोटरमा लाइन छ भने निकालिहाल्नु।
आमामामामा पानी सुकाएर रहेछ नि त मोटरबाट होइन।
अँ
लु के छ त अनि ब्रो, अनि लोकेसन हन्टिङ हान्दा हान्दै फिसिङ पनि हन्टिङ भयो, फिस हन्टिङ पनि हेर्न पाइयो।
सानो स्टोरी पाइँदा त बाफ्रे यार,
ओहो गतिम्रो गतिम्रो रहेछ त हौ माछा त यार। ओ टेरिका गतिम्रो गतिम्रो छ त यार, नारी जत्रो छ झन्डै झन्डै यार। खै आरीमा त कडा कडा छ नि यार।
बाफ्रे माछा
माछा चाहिँ जे होस् दामी छ।
माछा मार्ने कत्रो कत्रो माछा छ
आम्मा यहाँ छ नि त। ए के हो मुङ्ग्री? ए होइन होइन पुच्छर रहेछ। हिले गौडाइ के के हो यो? राम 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 राम। ल जे होस् माछा पनि हेर्न पाइयो, घुम्न पनि पाइयो, मेला पनि हेर्न पाइयो, लोकेसन पनि हन्टिङ भयो, फिस पनि हन्टिङ हुँदै रहेछ यता। मजै आयो यार। ल अब चाहिँ हामी यहाँबाट पनि निस्किने हो। फेरि अब अर्को ठाउँ पुगे पछाडि नि तपाईँहरूलाई फेरि भिडियो देखाउँछौँ ल। खै लोकेसन खोज्ने क्रममा उकाली ओह्राली खाल्डो भिराली सम्म डाँडा फुल काँडा के के आउँछ आउँछ होइन, जे जे आउँछ हामी देखाउने हो होइन।
के छ भने केही छ भने हिँडे हिँडे।
सफारी उफारी थेचारी पछाडि जे नि हुनसक्छ कि, तर बाल्लै भएन।
ट्री हाउस यता छ अरे, यता उता निक्लिन्छ त।
जाने हो, निक्लिहाल्छ नि।
यता हेरेर
ल अगाडिको बाटोबाट, यो बाटो होइन, अगाडिको बाटो, अगाडिको बाटो।
अगाडिबाट
यहाँ चाहिँ ट्री हाउस छ।
होइन, यताबाटै छ, निक्लिनु उतै।
ए उता उतै मिल्दैन, फेरि फर्किनै पर्छ।
अँ।
उतै त हो ट्री हाउस, धेरै टाढा छैन जाउन। हामी भन्दा पनि मैले चाहिँ निश्चल ब्रदरलाई चाहिँ फाइनली यहाँदेखि बिदाई गरेँ। अनि त्यस पछाडि लोकेसन पनि हामीले चाहिँ जे होस् अब चाहिँ भेट्यो। अब चाहिँ लोकेसनको हिजोसम्म तनाव थियो, अघिसम्म तनाव थियो, त्यो लोकेसन भेटे पछाडि चाहिँ हामीलाई अब चाहिँ अलिकति केही अथवा केही के भन्छ त्यसलाई राहत, केही राहत भएको छ।
रात रात भयो।
अनि यो मुभीको लागि हाम्रो लागि के के सामानहरू साधनहरू जुटाउनुको लागि लिम्बू भाइ पनि एकदम तत्पर छ, लिम्बू भाइ पनि एकदम सपोर्टिभ छ। उसलाई पनि मैले कथा कहानी चाहिँ सुनाइसकेको छु। उसले पनि दाइ हुन्छ मैले सक्ने जति गर्छु भनेको छ। भाइ तिमीलाई अनि हाम्रो यो कथा विषयवस्तु चाहिँ कस्तो लाग्यो भन त?
खतरा दाइ, बबाल,
योभन्दा अगाडि बनाएको मुभीभन्दा कस्तो हुन्छ योपालिको?
एकदम राम्रो दाइ, कन्सेप्ट छ भिडियोमा।
एकदम राम्रो मेसेज पनि छ, त्यसको लागि हामी गरिरहेछौँ। भाइले पनि अझै अब स्रोत साधन बनाउनुको लागि सहयोग गर्छु भनेर हामीलाई बाचा वचन दिएकै छ। भाइले गर्छ पनि, गरी पनि रहेछ। अब चाहिँ यति भन्दै आजको भ्लगको लागि के भन्न चाहन्छु भाइ जाँदा जाँदै? अब हामी यो पछि
के भन्नु र, अब फिल्म हेर्नु टक्क, अब आएपछि टक्क सपोर्ट दिनु होइन, आउँदो दिनमा दाइलाई राम्रो स्टार भएको हेर्नु चाहन्छौँ, त्यही हो।
आएपछि धन्यवाद भाइ। यो तिमी लगायत धेरैजनाको प्रार्थना कामना हो र मेरो पनि चाहना हो। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, होसको औषधि चाहिँ खाने गर्नुहोस्।
हिरोइनलाई पनि देखाइदिनु न अब नेक्स्ट।
धन्यवाद।